Hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। अनि आज चाहिँ म सुन्दरी जलमा आएको छु। पहिले आउँदा चाहिँ यहाँ तल त्यो गेटसम्म मात्र आएको थिएँ, यता टिकट काटेर म पसेको थिएन। अनि आज चाहिँ घाम लागेर गर्मी गर्मी छ, अनि यता हल्का हाइकिङ जस्तो यसो हिँडौँ भनेर आएको छु। अनि भिडियो हेर्दै गर्नुहोला साथीहरू। हेलो गाइजहरू, अब उकालो चढ्दा लेज खाँदै हिँडेको, कसलाई मनपर्छ लेज, अनि पानी किनेको। उकालो जाँदैछु, कहाँसम्म छ थाहा छैन तर। ल म चाहिँ उकालो चढ्दैछु है साथीहरू, टुई टुई भएर तल फेददेखि माथि टुप्पा पुग्नु खोजेको, तर पुग्छु पुग्दिनँ। ल म चाहिँ उकालो चढ्दैछु है पुरा। मेरो चाहिँ अब पछितिर यसो ट्रेकिङ जानु भनेको, त्यही भएर आज सुन्दरी जलको यो टेकानामा हाइकिङ जस्तो भइरहेछ। ट्रायल, मेरो ट्रायल, म कतिको हिँड्न सक्छु है भनेर। तर यो कहाँसम्म छ यो थाहा भएन, बाटो चाहिँ फर्स्ट टाइम आएको यता। अनि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नुहोला, लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। कस्तो लाग्यो हाम्रो भिडियो? सास बढ्यो तर उकालोमा भे भे भएर मोटो भएर कहिले हिँड्ने बानी भए पो हिँड्न सकिन्छ है, हिँड्न सकिँदैन जस्तो छ। के को पोका हो त्यो? ओ यहाँ चाहिँ चिसो पानी छ है गाइसहरू, सुन्दरी जलको चिसो पानी, मूलको पानी। यहाँ माथि डाँडाको तेर्सोमा आइपुगेँ म चाहिँ। अनि यता गयो भने चाहिँ सुन्दरी माईको मन्दिर रहेछ, अनि यता गयो भने चाहिँ ओख्रेनी स्विमिङ पुल, ए स्विमिङ गर्ने ठाउँ छ अरे। अनि यता चाहिँ ढाप ड्याम, ए होइन अर्को ड्याम छ अरे, ड्याम है।
ढाप ड्याम पनि छ, ड्याम छ, चिसापानी मूलखर्क गएर हो।
हो हो, यो चाहिँ ड्याम रहेछ है खानेपानीको। यहाँ पुरै जमाएको रहेछ, यत्रो ठुलो, पुरै पानी पानी हरियो गहिरो न गहिरो दह छ जस्तो छ, उपर झरेर झरिरहेको छ त्यहाँ चाहिँ।
अनि यो चाहिँ यता अब काठमाडौँतिर कहाँ कहाँ लान्छ कि खाने पानी यहाँ जमाउने, अनि तल पाइपमा लगेर फिल्टर गर्दै फेरि उता घर घरमा धारा छोड्ने होला पानी। अनि यहाँबाट उँभो उकालै गयो भने चाहिँ माथि ढाब ड्याम पुग्छ अरे, 1 घन्टा जति लाग्छ भन्दै थियो। अब म यता उँभो उकालो चाहिँ जाँदिनँ होला, फर्केर पर मन्दिर जान्छु। अनि त्यहाँबाट फेरि कता कता पुगिन्छ, फेरि फर्केर घरै त होला। म चाहिँ त्यो ड्याम घुमेर मन्दिर गएको म। ल मन्दिर सुन्दरी माईको दर्शन गरेर टिका पनि लगाएँ। यहाँ खोलाको छेउमा रहेछ कि सुन्दरी माईको मन्दिर चाहिँ यहाँ रहेछ। अनि यता चाहिँ खोला छ पुरै। वर्षामा त यहाँ त पानी ठुलो आउँदा त्यो खोलाभरि हुन्छ होला, पुरै लेउला छ ल यो बाटो पनि। अहिले चाहिँ सुक्खा छ कि हिँड्नलाई चाहिँ सजिलो, ओह्रालो छ टेकानाहरू। को को आउनु भएको छैन भने आउनु होला। सुन्दरी जलमा चाहिँ ढुङ्गा यस्तो टाइपको नि रहेछ, पानीले खोपेर। ए देख्नुभयो उता दुईटा ढुङ्गा यो जोडेछ, अनि त्यसको मुनिबाट पानी बगेछ। यो खोपिल्टा छ क्या यस्तो गोलो गोलो घुम्ने टाइपको। यहाँ यता पनि यो खोपिल्टा, खोपिल्टा ढुङ्गा। अब चाहिँ ड्याम घुमेर तल सुन्दरी माईको दर्शन गरेर अब चाहिँ फर्किने छु है साथीहरू। अनि अहिलेको लेस अलिकति नखाइसकेर उफ्रेको थिएँ, अनि अहिले चाहिँ अलिक भोक लागेको जस्तो भयो चिसो ठाउँमा हिँडेर। अनि त्यही भएर खाँदै अब ओह्रालो झर्छु। अनि तल पुगेपछि खाजा खान्छु, अनि त्यहाँबाट घर जान्छु। तर यो ठाउँमा चाहिँ बाहिर मस्त घाम लागेको छ नि, यो जङ्गल पुरा रुखहरू भएर हाइकिङ आउनु चाहिँ एकदम शीतल हुने रहेछ के, आनन्द फिल हुने, गर्मी नहुने है, चिसो, घाम पनि नभेट्ने, हिँड्नलाई चाहिँ आनन्द। सुन्दरी जलमा चाहिँ पोर्क सेकुवा खाँदै गरेँ, अनि मुलाको अचार, मुला र गाजर, टिमुरको चटनी खाँदैछु मैले। हड्डीवाला पऱ्यो।